हेलो नमस्कार टाइसिली फ्याब्लो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म हजुरहरूलाई यो रङ्गली जिरो पोइन्ट देखाउँदैछु भने चाहिँ अहिले चाहिँ म नामरिङ 14 नम्बर जाँदैछु। मेरो भाइको चाहिँ बाबा बित्नु भएको थियो अनि सम्बन्धले चाहिँ हामी दाजुभाइ थियो अनि आज चाहिँ हामी त्यहाँ जाँदैछु म र मिसेस चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि अहिले चाहिँ म यहाँ रङ्गली जिरोबाट चाहिँ हजुरहरूलाई शेर्पा जोजो भ्लगको यहाँको ओह्रालोको लोकेसनहरू अनि 14 नम्बरसम्मको चाहिँ म देखाउने छु आज हजुरहरूलाई भिडियोमा। म र मिसेस छु। अनि त्यो भाइले चाहिँ मेरो मिसेसलाई चाहिँ चेली बनाएकोले गर्दा चाहिँ अस्ति हामी चाहिँ म चाहिँ गएर अन्त मरौमा चाहिँ गएर चाहिँ अन्त आज चाहिँ मरौ काम छ अनि म चाहिँ अलिक ढिलो भयो, त्यो भएर मेरो चाहिँ अलिकति जिपीमा अफिस कामले गर्दा अलिक ढिलो भएकोले गर्दा चाहिँ लेट भयो। अनि तपाईँहरूलाई यहाँको भिडियो देखाउनु गइरहेको छु। आज नामरिङ 14 नम्बरसम्मको चाहिँ अब यो जिरो पोइन्टबाट चाहिँ म देखाउन गइरहेको छु यहाँको लोकेसनहरू कस्तो रहेछ टी गार्डन हरियालीको। आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुरहरूले देख्नुहुँदैछ यहाँ गेस्टहरू यहाँ गाडी रोकेर यहाँ जुन भ्यू हेरिरहेछ। यहाँ जुन यो जिरो पोइन्ट भनेर चिनिन्छ रङ्गली जिरो। अनि यहाँ चाहिँ तपाईँको जनकल्याण हस्पिटल चाहिँ यहीँ छ, तपाईँले देख्नुहुँदैछ। मैले पहिला भिडियो ओपनिङको भिडियो साझा गरेको थिएँ भने चाहिँ यहाँ चाहिँ अब हरियाली यहाँ टुरिस्टहरू पनि रहेछ। अनि यहाँ हेर्नुहोस् जुन यो जिरो पोइन्टको भ्यू, यो चाहिँ लिङलिङ जाने अनि मेरो गाउँहरू जाने चाहिँ यही हो, शेर्पा जोजो गाउँ जाने चाहिँ। यहाँबाट चाहिँ तपाईँको टक्कै अब तपाईँहरूलाई देखाउँदा चाहिँ यो टक्कै टी गार्डन यहाँ गेस्टहरू पनि रहेछ, अघि तपाईँलाई देखाएँ। यो ओह्रालो चाहिँ हामी चाहिँ नामरिङ टी गार्डनपट्टि जान्छ भने चाहिँ यो उकालो चाहिँ रङ्गली बजार, तकदाह क्लब, दार्जिलिङहरू जाने बाटो छ भने चाहिँ अब चाहिँ हामी यो ओह्रालो जाँदैछु। अनि म र मिसेस छु, जाउँ है सर, मिसेस र म जाँदैछु। आज चाहिँ हाम्रो होल चाहिँ आज जेठी सासूकोमा हुन्छ तल नामरिङमा। अनि अब तपाईँलाई 14 नम्बरसम्मको चाहिँ मरौ घर परिसरको चाहिँ दुःखको चाहिँ भिडियो म तपाईँलाई देखाउँदिनँ, घरसम्मको चाहिँ म देखाउने छु, घरभित्रकोहरू चाहिँ केही देखाउने छुइनँ। आउनुहोस् हजुरहरू अब शेर्पा जोजो भ्लगमा। I love रङ्गली। अब ओह्रालो लाँदैछु तपाईँहरूलाई। यहाँ तपाईँहरूलाई अब यो ओह्रालोको भिडियो देखाउनु गइरहेको छु। अब रङ्गली टी गार्डन ओह्रालो चाहिँ तपाईँहरूलाई यहाँ भिडियो देखाउँदै गइरहेको छु, बिचबिचको देखाउँदै म 14 नम्बरसम्म देखाउने छु हजुरहरूलाई। अनि आजको शेर्पा जोजो भ्लगमा यो जुन रङ्गली टी गार्डन एरियाको हजुरहरूलाई भ्यू कस्तो लाग्यो, राम्रो लाग्यो भने यसो कमेन्टहरू लाइक सेयरहरू पनि गरिदिनुहोस् हजुरहरूलाई। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो जुन माथिल्लोपट्टि देख्नुहुँदैछ यो चाहिँ गेस्ट हाउस चाहिँ रङ्गली भिआइपी भनेर यो टी गार्डन एरियाको गेस्ट हाउस चिनिन्छ। यो चाहिँ पुरानो गेस्ट हाउस हो, हामी सानो छँदादेखिको हामीले देखेको यो चाहिँ गेस्ट हाउस भन्छ भिआइपी। अहिले हामी चाहिँ भिआइपी रोडतिर आइपुग्यो। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले घरि चाहिँ हामी गेल स्कुल डाँडा भनेपछि चाहिँ गेल हाई स्कुलतर्फ आइपुग्यो हजुरहरूलाई भन्नुपर्दा चाहिँ। अहिले हजुरहरूले देख्नुहुन्छ चाहिँ गरेको जग्गा चाहिँ नाम चिनिने चाहिँ यहाँ चाहिँ लप्सी गोलाइ भनेर चिनिन्छ। हामी सानो छँदा पनि यो लप्सी चाहिँ जत्रो तत्रो लाग्छ, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ चाहिँ लप्सी गोलाइ नामले चिनिने चाहिँ यो टी गार्डन एरिया चाहिँ गेल टी गार्डन एरिया लप्सी गोलाइ हेर्नुहोस् है हजुरहरूलाई। अहिले घरि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ भन्ज्याङ आइपुग्न आँट्यो। यो चाहिँ तपाईँहरूलाई भन्नु 2 नम्बर बोल्छ यो तपाईँको, यो तल देख्दै गरेको चाहिँ 2 नम्बर। अनि अब हामी चाहिँ भन्ज्याङ आइपुग्न आँट्यो। अहिले घरि हजुरहरूलाई भन्नुपर्दा हामी गेल भन्ज्याङ आइपुग्यौँ। हामी चाहिँ जानुपर्ने यता राइट साइड हुन्छ, ओह्रालो चाहिँ 27 माइलहरू जाने हो भने हामी चाहिँ अब नामरिङ 14 नम्बर चाहिँ तपाईँलाई हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो राइट साइड जाने हो। अब चाहिँ हामी चाहिँ राइट लिएर चाहिँ जानुपर्ने हो। यो ओह्रालो चाहिँ 27 माइल जाने। अब हामी चाहिँ जानुपर्ने चाहिँ नामरिङ 14 नम्बर चाहिँ यो साइड हो। हामी चाहिँ भन्ज्याङबाट राइट साइड लिएर चाहिँ ओह्रालो जाँदैछु। अब यो चाहिँ जिङलामहरूतर्फ भएर चाहिँ हामी टक्कै जिङलाम जाने भएर चाहिँ हामी फेरि जिङलामकै राइट साइड लिएर चाहिँ हामी नामरिङतर्फ जाने पर्ने हुन्छ। हेर्नुहोस् यहाँको जुन हजुरहरूले दृश्य अति सुन्दर टी गार्डनले छाएको यो जिमलाङ टी गार्डन हेर्नुहोस् हजुरहरूले देख्नुहुँदैछ शेर्पा जोजो भ्लग माध्यमद्वारा। आज चाहिँ हजुरहरूलाई मैले बारी खेती सम्बन्धी भिडियो ल्याएँ भने आज चाहिँ मैले टी गार्डन एरियाको जुन एग्रिकल्चर छोडेर चाहिँ आज हजुरहरूलाई मैले टी गार्डन एरियाको भिडियो ल्याएर आएको छु। अहिले चाहिँ हामी छु जिङलाम टी गार्डन एरियातर्फ छु। अहिले घडी चाहिँ हामी अब राइट साइड लिनुपर्छ फेरि हजुरहरूलाई भन्नुपर्दा चाहिँ नामरिङ जानु लागि चाहिँ अब राइट साइड लिने हो। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो ओह्रालो चाहिँ जिङलामहरू जान्छ भने चाहिँ अब चाहिँ हामी चाहिँ 14 नम्बर चाहिँ राइट साइड लिने हो, यताबाट जाने हो हजुरहरूलाई भन्नुपर्दा। अहिले हजुरहरूलाई भन्नुपर्दा चाहिँ हामी चाहिँ नामरिङ डम्बरसिंह धुरातर्फ लाग्दैछु। त्यहाँबाट चाहिँ हामी डम्बरसिंह धुरामा चाहिँ जेठी सासू घरमा एकछिन बसेर चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ ओह्रालो 14 नम्बरपट्टि लाग्नेछु। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ म डम्बरसिंह धुरा सर्टकटमा चाहिँ देश धुरा। अब म चाहिँ यहाँ माथि जेठी सासूकोमा जानुपर्छ। यहाँबाट उकालो चाहिँ अब च्यापेर जानुपर्छ यो साथी। अरू स्कुटीले तान्दैन साथीहरू, एन्टकले चाहिँ मजाले तान्छ, ह्यान्डल बुढाबुढीलाई चाहिँ टक्कै। हामी चाहिँ अब यहाँ जेठी सासू घर छेउमा यहाँ ग्राउन्डमा आइपुग्यो। हेर्नुहोस् चाहिँ यहाँ डम्बरसिंह धुरा ग्राउन्डमा आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ डम्बरसिंह धुरा भनेर ग्राउन्ड चाहिँ अब डिएस धुरा भनेर चिनिन्छ। अनि यहाँको अब लोकेसनहरू मजाको छ। अनि म चाहिँ जेठी सासू घर आएँ। अब एकछिन यहाँ जेठी सासूकोमा पसेर चाहिँ लुगाहरू राखेर चाहिँ आज बस्ने चाहिँ हामी यहाँ बस्ने हो, तल मरौ घरमा चाहिँ बस्दिनँ। अनि अब जेठी सासूलाई अघिदेखि फोन गरेको थिएँ, घरमा छ कि छैन, बिहानै फोनमा बात त भयो, नाना कहाँ हुनुहुन्छ। अनि यहाँ कोसेली ल्याइदिएको छु जयगाउँबाट जेठी सासूलाई। अनि यहाँ छोडिराखेर चाहिँ हामी दुईजना चाहिँ फेरि तल 14 नम्बर जाने हुन्छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ चाहिँ डिएस धुरा भनेर चिनिन्छ। हामी जानुपर्ने तलनिर 14 नम्बर अब पुग्नुपर्ने चाहिँ। अब यहाँ एकछिन हामी चाहिँ सामानहरू राखेर चाहिँ आज बस्नु चाहिँ यहाँ हामी जेठी सासूको पनि बस्ने, मेरो मिसेसको जेठी दिदी घरमा यहाँ। अनि अब तल पुगेर चाहिँ मरौमा पुगेर चाहिँ फेरि हामी बेलुका चाहिँ यहाँ फर्किने। अब नानालाई भेटघाट गरेर चाहिँ कोसेलीहरू ज्वाइँको दिएर चाहिँ ओह्रालो लाग्ने हो हामी। भ्लगमा निस्किँदैन है, ऊ नानालाई पनि भेटेँ। अब चाहिँ हामी तल पुगेर आउँछु। अन्त अब ज्वाइँलाई चाहिँ अब घरेलु कुखुरा टक्कै काट्ने भएको छ जेठी सासूले हो। ऊ काट्ने मान्छे भन्दा चाहिँ म त काट्दिनँ हो। अब त ल अब हामी चाहिँ यहाँबाट निस्केँ। अब चाहिँ नानालाई पनि भेट्यो, अब कोसेलीहरू दिइहाल्यो ज्वाइँको। त्यहाँबाट चाहिँ अब हामी तल 14 नम्बर तलनिर पुगेर चाहिँ अब आउनुपर्छ फेरि उकालो यहाँ। ल साथी, अब हामी चाहिँ यहाँबाट निस्केर चाहिँ तल 14 नम्बरमा जाने हो। अनि अब यो तेर्सो गएर चाहिँ तल 14 नम्बर पुगेर भाइ बहिनीलाई भेटेर चाहिँ त्यहाँ हामी चाहिँ यहाँ जेठी सासूकोमा आएर चाहिँ आज होल्ड गरेर चाहिँ भोलि बिहानै घर फर्किने। अब यो 14 नम्बरसम्मको भिडियो हजुरहरूलाई देखाउनु गइरहेछु आजको शेर्पा भ्लगमा। ल साथीहरू, हामी चाहिँ अब 14 नम्बरतर्फ जाँदैछु। अब यो तेर्सो चाहिँ हामी 14 नम्बर जानुपर्छ। यो जग्गा चाहिँ कुन भन्छ भने डम्बरसिंह धुरा, देश धुरा नामले चिनिन्छ। अब हामी 14 नम्बरतर्फ जाँदैछु। ल अहिले घरि चाहिँ हामी अब 14 नम्बर ओह्रालो जानु आँटेको छु। हजुरहरूलाई भन्नुपर्दाखेरि अब हामी चाहिँ यो उकालो चाहिँ गेल भन्ज्याङहरू पनि पुग्छ, तर हामी चाहिँ यता जुन उयो भन्ज्याङ भएर आयो। यहाँ हेर्नुहोस् है, I love नामरिङ हजुर देख्नु भइरहेछ। I love नामरिङ टक्क हामी चाहिँ आइपुग्यो। I love Namring, Namring tea garden. अब यो ओह्रालो जानुपर्ने हुन्छ। हामी यो उकालो अघि आएको भए पनि हुन्थ्यो, तर हामी चाहिँ यता गेल भन्ज्याङ घुमेर आयो। यो उकालो पनि माथि नै मेन रोडै ठोकिन्छ भने चाहिँ अब हामी यो ओह्रालो चाहिँ 14 नम्बर जानेछु। अनि हजुरहरूलाई यो दृश्य कस्तो लाग्यो? I love नामरिङ। अब यो ओह्रालोको भिडियो देखाउँदै जानेछु 14 नम्बरसम्म हजुरहरूलाई। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले घरि चाहिँ हामी यो ओह्रालो चाहिँ नामरिङ फ्याक्ट्री जुन चियापत्तीहरू हुन्छ यहाँ टिपेर ल्याएर चाहिँ पेलाई चाहिँ यहाँ गर्छ। यो चाहिँ नामरिङ फ्याक्ट्री भनेर चिनिन्छ, हजुरले देख्नुहुँदैछ। अब नामरिङ फ्याक्ट्री यही हो हजुरहरूलाई भन्नुपर्दा टी गार्डन एरियाको चाहिँ नामरिङ फ्याक्ट्री चाहिँ चियापत्तीहरू पेलाई हुँदो रहेछ। अनि अब हामी चाहिँ 14 नम्बर चाहिँ यो ओह्रालो जानुपर्ने हुन्छ हजुरहरूलाई भन्नुपर्दा। अहिले घरि चाहिँ हामी 14 नम्बर आइपुग्नु आँट्यो। हजुरहरूलाई भन्नुपर्दा 14 नम्बरको जति नै बासिन्दा हाम्रो मानिसहरू छ, उहाँहरूले चाहिँ पानी चाहिँ यहाँबाट खानुहुन्छ। यहाँ चाहिँ मन्दिर छ, सत्य छ यो मन्दिर चाहिँ। अनि यहीँ पानी उम्रिन्छ, पहिल्यैदेखि उयो गरेको अरे। 14 नम्बरमा जति बस्नुहुन्छ, बसोबासो गर्नुहुन्छ मानिसहरू, यो मन्दिर छ यहाँ। अनि यहाँ चाहिँ पानी पलाउँछ, यहाँ पाइपहरू देख्नु भएको छ, यहीँबाट चाहिँ उम्रिन्छ पानी चाहिँ, यहीँबाट सत्य छ यो मन्दिर चाहिँ। यहाँबाट चाहिँ पानी पलाएर चाहिँ उहाँ यहाँको बासिन्दाहरूले चाहिँ 14 नम्बर बासिन्दाहरूले चाहिँ पानी यहाँकै पानी पिउनुहुन्छ। यो शुद्ध पानी। मन्दिर पनि टक्कै छ यहाँ, पानी पलाउने जग्गा हजुरहरूले देख्नु भइरहेछ। अब चाहिँ हामी पुग्न आँट्यो 14 नम्बर चाहिँ हजुरहरूलाई भन्नुपर्दा। यहाँ 14 नम्बरमा चाहिँ फुटबल खेला हुँदो रहेछ। हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। अनि गाडीको पनि लाइन रहेछ। लास्ट इयर मैले फुटबल भ्लग खिच्न आएको थिएँ भनेदेखि चाहिँ यसपालि चाहिँ मलाई निम्तो थिएन, त्यही भएर भ्लग खिच्न आएन यहाँको फुटबल चाहिँ। अहिले चाहिँ क्वार्टरहरू पुगिसक्यो होला, अस्तिदेखि सुरु भएको भन्नुहुँदै थियो। यसपालि चाहिँ मलाई निम्तो थिएन शेर्पा चोला, त्यो भएर यसपालि चाहिँ भ्लग खिच्न आएन। लास्ट इयर चाहिँ म 3पल्ट आएको थियो यहाँ भ्लग खिच्नु लागि। आज म आइपुग्नै आँट्यो हजुरहरूलाई भन्दा। आज मानिसहरू पनि पुरै भिड रहेछ आज फुटबलले गर्दा। अब चाहिँ भाइको घर चाहिँ यहीँ मुनिपट्टि। हस् साथी, आज शेर्पा चोला भ्लगमा तपाईँहरूलाई रगंली जिरोदेखि नामरिङसम्मको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अन्त फेसबुकमा पनि कमेन्टहरू गरिदिनु होला। यसरी नयाँ नयाँ जग्गा भिडियो लिएर आउनेछु। अन्त मरो घर पनि आइपुग्यो, यहाँपट्टि हो मरो घर चाहिँ। अनि दुःखको घरमा चाहिँ अब हामीले यो भिडियोहरू बनाउनु भएन। तपाईँहरूलाई आजको भिडियो शेर्पा चोला भ्लगमा राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुर, बाई बाई हजुर।